नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक सुस्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, आध्यात्मिक संवाद कार्यक्रमबाट हामीले विभिन्न धर्म, अध्यात्म, संस्कार, संस्कृतिको बारेमा विशेष कुराकानी गर्ने गर्दछौँ र कुराकानीको क्रममा हामीले विभिन्न जात्रा, चाडपर्व, उत्सवलाई पनि विशेष महत्त्व दिने गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र आज हामीसँग आध्यात्मिक संवादका लागि विशेष व्यक्तित्व हुनुहुन्छ, जो बौद्ध तथा मेलम्ची घ्याङगुठी एवं लामा विभागका प्रमुख तथा सल्लाहकार। हामीसँग यस्तो विशेष व्यक्तित्व आज हाम्रो कुराकानीका लागि हुनुहुन्छ। उहाँको नाम हो साङ्गे दोर्जे लामा तामाङ। उहाँसँग अन्तर्संवादमा आज हामीले आज विशेष पर्व बुद्ध जयन्ती, भगवान बुद्धलाई स्मरण गरेर वन्दना गर्ने र उहाँका शिक्षा दीक्षालाई मनन गरेर व्यवहारमा उतार्ने दिन पनि हो। यो भनाइको अर्थ आजबाट मात्रै उतार्ने दिन होइन कि यदि उतारिएका छैन भने आजबाट आरम्भ गर्ने दिन पनि हो। दर्शकवृन्द, आजको श्रृङ्खलामा उहाँसँग हामीले बौद्ध दर्शन कस्तो प्रकारको दर्शन हो, यसलाई कसरी अवलम्बन गर्न सकिन्छ, सामान्य भाषामा लामा भन्ने पनि लामा बन्नको लागि अथवा बुद्ध धर्मभित्र प्रवेश गर्नको लागि कस्ता कस्ता कुराहरू हामीले व्यवहारमा उतार्नुपर्छ, यस बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम गुरुलाई म हार्दिक स्वागत गर्छु। हजुर गुरु, यहाँ नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई।
सर्वप्रथम त बौद्ध तथा मेलम्ची घ्याङगुठी र मेरो साङ्गे दोर्जेको तर्फबाट आध्यात्मिक टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर गुरु, यहाँले उच्चारण गर्नुभयो यो मन्त्र, यो श्लोक उच्चारण, जसको श्रवणबाट पनि हामी पनि तरङ्गित भयौँ, हामीले पनि आनन्दको अनुभव गर्न सक्यौँ। र धेरै ठाउँहरूमा विशेष गरी बौद्ध धर्ममा ओम मणिपद्मे हुम पनि भनिन्छ र यो स्तोत्र पनि पाठ गर्ने प्रचलन छ। पहिले आरम्भ गरौँ न, यो मणिपद्मे हुम भनेको के हो, यसले हाम्रो व्यवहारमा कस्तो प्रकारको प्रभाव पार्दछ उच्चारण गर्दाखेरि?
विशेष गरी ओम मणि पेमे हुम भनेर चाहिँ हामीले छ लोकलाई वर्णन गरेको छन्।
हजुर।
र साथमा यो भन्नुपर्दाखेरि यो ओम मणि पेमे हुम भन्ने चाहिँ यो लभ इन कम्प्यासन बुद्धको मन्त्र हो, करुणामय बुद्धको मन्त्र हो। यो चाहिँ जम्बुद्वीपमा जति पनि प्राणीहरू जुन दुःख चाहन्न, सबै प्राणीहरू सुख चाहन्छ, त्यसको लागि पनि मुक्ति होस्, मोक्ष होस् भन्ने हेतुले चाहिँ ओम मणि पेमे हुम भनेर मन्त्र उच्चारण गरिन्छन्।
हजुर, अब आरम्भ गरौँ। बुद्ध जयन्तीको आज यो सुअवसरको दिन परेको छ। भगवान बुद्धका विभिन्न प्रकारका शिक्षाहरूलाई व्यवहारमा उतार्न प्रसङ्ग व्याख्या गरिएको छ। तर बुद्ध धर्मभित्र पनि विभिन्न प्रकारका सम्प्रदायहरू अथवा धाराहरू, उपधाराहरू पनि रहेका छन्। यहाँ जुन सम्प्रदायको हुनुहुन्छ, यो महायानको निङ्मा सम्प्रदायको हुनुहुन्छ। यो सम्प्रदायमा अथवा यो धारामा, यो विचारमा चल्नको लागि कस्तो कस्तो धाराहरू, शीलहरू पार गर्नुपर्छ?
हामी विशेष गरी महायान बुद्धिज्मभित्र चाहिँ, महायानाभित्र चाहिँ परम्परा, यसलाई सम्प्रदाय भन्दा पनि महायानाभित्र चाहिँ चारवटा परम्पराहरू छन्। त्यसमा चाहिँ निङ्मा भनेर चाहिँ गरिन्छन्, निङ्मा, कग्यु, गेलुक, साक्य भनेर चाहिँ गरिन्छन्। यसमा पनि अब महायान अनि हिनयानको कुराहरू पनि आउँछन् होइन। विशेष गरी चाहिँ हामी चाहिँ यो परम्परा चाहिँ हाम्रो निङ्मा परम्पराबाट चाहिँ हामी हाम्रो चाहिँ त्यो छ। यसमा चाहिँ अब शीलहरू भन्नाले हामी यो महायानलाई मात्रै होइन कि सबै धर्मावलम्बीहरूलाई जुन हिनयानहरूले पालन गर्ने शीलहरू चाहिँ सबै इक्वल हो, एउटै छन्। त्यसमा फरक के हो भने आफ्नोले यो महायानभित्र पनि वज्रयान भन्ने कुरो हुन्छन्। त्यसमा चाहिँ अब यो विभिन्न खालको चाहिँ गुह्य तान्त्रिक यानहरू हुन्छन्। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ अनुसरण गर्ने, कसरी अभ्यास गर्ने भन्ने कुरोमा हुन्छन्। त्यसलाई चाहिँ हामीले त्यसरी लिन्छन्।
हजुर, पक्कै पनि कुनै पनि व्यक्ति कुनै पनि धर्मको अनुयायी बन्नको लागि त केही न केही तह तबकाहरू पार गर्नै पर्ने हुन्छ। तर अब यो लामाकै कुरा गरौँ, यहाँ लामा विभागको प्रमुख पनि हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ। लामा बन्नको लागि कुनै पनि व्यक्ति भगवान् बुद्धको गएर दर्शन गर्ने बित्तिकै, ढोक्ने बित्तिकै लामा बनिहाल्छ कि अथवा लामा बन्नको लागि कस्ता कस्ता तह तबकाहरू पार गर्नुपर्छ?
अब यसको विशेष चाहिँ अब धेरै छन्। अब पहिलो प्रथम चाहिँ हामी बुद्ध धर्म सङ्घभित्र हामीले क्याप्टो भनिन्छन्, अनि त्यो भित्र हामी छिर्नुपर्छन्।
हजुर हजुर,
जस्तै हामी आध्यात्मिक टेलिभिजनभित्र आउँदाखेरि चाहिँ हामीले ढोकाको आवश्यकता भयो।
हो
ढोकाको आवश्यकता भएपछि यो भित्र के के छन् होइन, अब क्यामेरा छन्, अब यो रेकर्डिङहरू छन् भन्ने कुरो सबै यो फ्ल्यास बोर्डहरू छन् भन्ने बुझ्नुको लागि चाहिँ हामी त्यसरी चाहिँ अन्तर्गत छिर्नुपर्छ।
हो,
त्यस कारणले चाहिँ बुद्ध धर्मभित्र छिर्दाखेरि चाहिँ तपाईँको बुद्ध धर्म सङ्घले चाहिँ प्राथमिक मानेर चाहिँ हामीले क्याप्टो भन्ने गर्छन्। त्यो अन्तर्गतमा चाहिँ शील, समाधि, प्रज्ञा कुरोहरू आउँछन्, त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्छन्। र हामी एकल यो एउटा म चाहिँ बौद्ध धर्मावलम्बी हो मात्रै भन्दैमा त्यो इनाफ हुँदैन। त्यो बुद्ध धर्म बौद्ध दर्शन भन्नु मिल्दैन, म बुद्धिस्ट भन्नु मिल्दैन।
हजुर हजुर
त्यसको शील, समाधिहरू, प्रज्ञाहरू चाहिँ हामीले पालन गर्नु सक्नुपर्छ, अनि मात्रै बुद्धिस्ट हुन्छ।
हजुर। अलिकति कुरा गरौँ न, एउटा सामान्य व्यक्ति भगवान् बुद्धको अनुयायी बन्न चाह्यो अथवा लामा बन्न चाह्यो अथवा गुरु बन्न चाह्यो भने त्यो पढाइको तब्का पार गर्नुपर्छ कि अथवा उसले भेष परिवर्तन गर्नुपर्छ कि अथवा जस्तै भोजनमा शुद्धता गर्नुपर्ने हो कि केही न केही एउटा दुईवटा तिनवटा हुन्छन् नि, त्यस्ता आधारहरू के के हुन सक्छन्?
साधारण व्यक्तित्वहरूलाई हामीले यो गृहस्थी भन्छन्। गृहस्थीले अब एउटा बुद्धिस्ट बन्नको लागि यो पञ्चशीललाई निर्धारित गरेको छन्।
हजुर हजुर
पञ्चशीललाई हामीले पालन गर्न सक्यो भने त्यसले बुद्धिस्ट भन्नु पनि पर्दैन, त्यो अटोमेटिक हुन्छन् होइन।
हजुर, के के गुरु के के पर्न सक्छ थोरै अलिकति विचार गर्नु।
पञ्चशीलमा चाहिँ बुद्धको चाहिँ जुन वचन चाहिँ अहिंसा परम धर्म, त्यसले चाहिँ अब हिंसा गर्नु भएन।
हजुर हजुर
जस्तै प्राणी कुनै जुन प्राणीको चाहिँ उसको प्राण हत्या गर्नु भएन।
हजुर,
त्यो प्राण हत्या गर्यो भने चाहिँ उसको चाहिँ उसलाई दुःख हुन्छ। दुःख जस्तै आगोको जलन्त होइन पोल्ने हो, त्यसो गरी पोल्छन्, दुःख हुन्छन्।
हो हो,
त्यही हो अहिंसा परम धर्म भनेर चाहिँ हिंसा गर्नु हुँदैन भन्ने कुरो हुन्छन्।
हजुर हजुर
दोस्रो चोरी काम नगर्ने, कसैको पनि एउटा चाहिँ सियो छ भने त्यो सियोलाई पनि अनुमति बिना हामीले लिनु भएन।
हजुर हजुर
चौथो अब दोस्रो तेस्रो चाहिँ झुटो नबोल्ने, झुटो बोल्नु भएन। झुटो बोलेर चाहिँ अहिले झुटो बोल्दाखेरि होइन नराम्रो चाहिँ व्यवहारहरू देख्न सक्छ हामीले। चौथो चाहिँ हामीले चाहिँ अब व्यभिचार भन्छ, पर स्त्री पनि गमन गर्नु भएन।
हजुर हजुर हजुर
पञ्चौँ चाहिँ हामी मादक पदार्थ सेवन गर्नु भएन भन्ने कुरोहरू छ। मादक पदार्थ सेवन गरिसक्नु भएपछि उसको चाहिँ जुन एउटा प्युरिटी हुने माइन्ड चाहिँ डिस्कस भएर चाहिँ जान्छ। त्यसमा चाहिँ विभिन्न खालको चाहिँ बाधा अर्चनाहरू गर्न सक्छ। उसले बाउ आमा दाजुभाइ केही देख्दैन, त्यो जुन नराम्रो त्यो नसाले गर्दाखेरि उसले धेरै क्षतिहरू पुग्न सक्छ। त्यस कारण लागु पदार्थ नपिउनुहोस् भन्नुभएको हो।
हजुर। यहाँले भनिहाल्नुभयो यो पाँचवटा शील पार गर्नुपर्ने भित्रमा मध्य मांस पनि पर्यो, तर यो प्रकारको प्रभाव किन देखिँदैन त आखिर बौद्ध पूजामा, बौद्ध क्षेत्रमा? आखिर यसको यो के विकृति पक्ष हो कि अथवा बौद्धका अरू सम्प्रदाय, अरू विचारधारा, अरू परम्पराको छुट्टै मान्ने परम्परा हो कि? जस्तै काहीँ हामी अझ पनि देख्न सक्छौँ यो गाउँठाउँकै कुरा गर्दाखेरि पाठ गर्दै हुनुहुन्छ गुरुहरू, एक ठाउँमा हातमा चाहिँ मदिराको आखिरी अथवा सुराको पात्र हुन्छ, त्यो ग्रहण गर्दै अनि घन्टी बजाउँदै पाठ गर्दै गर्नुभएको हुनुहुन्छ। कति ठाउँमा हाम्रो गुरुले सिकाएको खानुपर्छ मद्य मांस भन्ने पनि खालको प्रवृत्ति हुनुहुन्छ। यो छुट्टै परम्पराको पद्धति हो कि अथवा एउटै हो कि पृथकता हो कि अथवा उहाँले नबुझेर के हो त, यसको कारण के हो?
पहिलो प्रथम त बुद्धले दिनुभएको शिक्षा के हो त्यो बुझ्नु आवश्यकता छ।
हजुर
मैले अघि नै भन्यो, हामी रातो गेरो वस्त्र लाउँदैमा त्यो बुद्धिस्टै हुन्छ भन्ने छैन।
हजुर हजुर
जब पञ्चशीलभित्र नै अघि नै मैले भन्यो इन्क्लुड भइसक्यो, मादक पदार्थ सेवन नगर्नु भन्दा पनि यदि तपाईँ उहाँले पिउनुहुन्छ भने उहाँ पञ्चशीलभित्र रहनु भएको छ कि छैन र उहाँ बुद्धिस्ट हो कि होइन भन्ने त्यहीँबाट प्रश्न बुझ्नुपर्छ।
हजुर हजुर, पक्कै पनि पञ्चशीलभित्र नरहेको व्यक्ति बुद्ध अनुयायी बन्न सक्दैन, यहाँले यो कुरा व्याख्या गर्नु।
एकदम एकदम एकदम।
हजुर, यो अलिकति चर्चा गरौँ न, यहाँहरूलाई रातो वस्त्र र रातो टोपीवाला पनि भनिन्छ होइन? हजुर, तर छुट्टै खालको परम्परामा सेतो टोपीवाला, कालो टोपीवाला पनि हुनुहुन्छ। उहाँ यहाँहरूको चाहिँ कस्तो स्तुति गर्नुपर्ने वन्दनाका श्लोकहरू फरक हुने अथवा कस्तो अलिकति फरक पृथक के छ अरू सम्प्रदाय र यहाँहरूको सम्प्रदायमा?
स्तुति गर्ने श्लोक अब त्यो जुन स्क्रिप्टहरू चाहिँ एउटा इक्वल हो, होइन, त्यसमा फरक छैन।
हजुर हजुर हजुर,
कोहीको चाहिँ अब अलिकति भनौँ न ठुलो स्वरले हुन्छ होला, कोहीको सानो स्वरले हुन्छ होला, त्यो फरक त्यो हो।
हो हो हो,
सबै बुद्धको साग भनेको सबै एउटै हो, इक्वल हो, त्यसमा फरक छैन।
हजुर हजुर हजुर। गुरुजी, हाम्रो यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामी पुनः चर्चामा जोडिनेछौँ।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र आज हामीसँग अन्तर्संवादका लागि बौद्ध ध्यान गुठी तथा मेलम्ची ध्यान गुठीका लामा विभागका प्रमुख तथा सल्लाहकार साङ्गे दोर्जे लामा तामाङ हामीसँग हुनुहुन्छ र उहाँसँग अन्तर्संवादमा आज हामीले बुद्ध जयन्ती विशेष र भगवान बुद्धको दर्शन सम्बन्धी विशेष चर्चा परिचर्चा गरिरहेका छौँ। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर आध्यात्मिक संवादका लागि हामीसँग विशेष अतिथिका रूपमा हुनुहुन्छ साङ्गे दोर्जे लामा तामाङ, जो बौद्ध तथा मेलम्ची ध्यान गुठीका लामा विभाग प्रमुख तथा सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग अन्तर्संवादमा आज हामीले बुद्ध जयन्ती विशेष चर्चा परिचर्चा गरिरहेका छौँ। हजुर गुरु, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब बुद्ध धर्ममा कर्म सम्बन्धीको कस्तो प्रकारको धारणा व्याख्या गरिएको छ?
कर्म जस्तै अब हेतु र कर्म भन्छ, बिउ र फल भन्ने कुरो हुन्छन्।
हजुर हजुर
हामीले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ भन्ने गरिन्छन्।
हजुर,
जस्तै तपाईँले राम्रो कर्म गर्नुहुन्छ भने राम्रो बाटो पाउनुहुन्छ।
पक्कै पनि। हजुर, हो
तपाईँले एक्जाम्पल तपाईँले चोर्नुहुन्छ, ढाड्नुहुन्छ, मान्छेले पिट्ने मार्ने गर्नुहुन्छ भने तपाईँले त्यसको फल अवश्य नै बल्छ। हामीसँग चाहिँ प्रहरी प्रशासन, चौकी छ, जेल छ, जेलबाट न्यायालय भन्नेहरू छ।
हो हो हो,
त्यस्तै हो, हामीले आन्तरिक रूपमा हेर्नु पर्दाखेरि त्यसरी बुझिन्छ कर्मको फल।
हजुर। जस्तै हिन्दू धर्मको कुरा गर्दाखेरि यो पूर्वजन्ममा म यो थिएँ, आज यो हुन्छ, यो कर्म गऱ्यो भने अर्को जन्ममा यस्तो जन्मिन्छ भन्ने कुरा व्याख्या गरिएको छ र अन्य धर्ममा पनि त्यो प्रकारको व्याख्या गरिएको छ। बुद्ध धर्मले के भन्छ? पुनर्जन्म पुनर्जन्ममा कस्तो धारणा छ बुद्ध धर्मको? अर्को जन्म हुन्छ भन्छ कि हुँदैन भन्छ कि, अथवा के छ पुनर्जन्म सम्बन्धी धारणा?
त्यो यसो हो, अब पुनर्जन्म चाहिँ हुन्छन् भन्ने कुरो गरिन्छन्। अब पुनर्जन्ममा चाहिँ अब तपाईँको कर्मको कारणले गर्दा विभिन्न प्रकारको मानव मात्रै होइन, विभिन्न प्रकारको उसमा जन्म लिन सक्छ भन्ने बुझिन्छन्।
हो हो,
त्यसमा हाम्रो बुद्ध धर्ममा पुनर्जन्मको पनि विश्वास छ, रिइन्कार्नेसनको छ।
हजुर, पुनर्जन्म, रिइन्कार्नेसन अथवा रिबर्थ हुन्छ भन्ने विश्वास गर्छ होइन?
हुन्छ हुन्छ।
पक्कै पनि यहाँले भन्नुभएको जस्तै लङ्कावार्ता सूत्रमा भगवान् गौतम बुद्धले 78 वर्ष अगाडि मेरो जन्म भएको भन्ने प्रसङ्ग पनि उल्लेख गर्नुभएको छ। अब हामी प्रसङ्ग जोडौँ, यो स्वर्ग नरकको प्रसङ्ग आउँछ। जस्तै मणिपद्मे हुम्के अर्थ गर्दा पनि स्वर्गको प्रसङ्ग, नरकको प्रसङ्ग, पाताललोकको प्रसङ्ग, पशुलोकको प्रसङ्ग जोड्न सक्छौँ हामीले। तर के छ स्वर्ग नरक अर्को लोकमा छ भन्छ कि बुद्ध धर्मले यहीँ छ भन्छ कि स्वर्ग नरक सम्बन्धी धारणा के छ बुद्ध धर्मको?
विशेष गरेर चाहिँ हाम्रो यो स्वर्ग नर्क भनेको अर्कै पार्टमा छ, यो अर्कै संसार सृष्टिकर्ता पनि विभिन्न खालको सृष्टिकर्ता छ भन्ने हामीले त्यसले मान्दैन।
ए हजुर हजुर
हामी सबै यहीँ छन्, यो सबै स्वर्ग नर्क लोक सबै यहीँ छन्, तर मान्छेले त्यो कसरी बुझ्ने शैलीमा भर पर्छन्।
हजुर हजुर,
हामीले चाहिँ त्यसरी बुझ्छन् बौद्ध धर्मले चाहिँ
बुद्ध धर्म अन्तर्गत स्वर्ग नरक यहीँ छ।
यहीँ छ।
हजुर, बुद्ध धर्ममा यो चार आर्य सत्व भनेको प्रधान रूपले लेखिन्छ। यी चार आर्य सत्वहरूको पालना अथवा व्यवहारमा कसरी उतार्न सकिन्छ?
विशेष गरी चार आर्य सत्य अब भगवान् बुद्धले जुन दरबार त्याग गर्नुभयो, अब परिवार त्याग गर्नुभयो, त्यसपछि उहाँले 6 वर्ष कठोर तपस्या पश्चात उहाँले जुन चार आर्य सत्यको जुन धर्मदेशना गर्नुभएको छन्, त्यो चार आर्य सत्य अब जस्तै दुःख सत्य, समुदय सत्य, निरोध सत्य भनेर चाहिँ व्याख्या गर्नुभएको छन्।
हजुर हजुर
अब दुःख हामी पहिला मेन चाहिँ हामी पञ्च स्कन्धमै हामी जन्मिएको कारणले दुःख हामी जन्मिनु नै दुःख हो, दुःख भनेर बुझिन्छन्। अब हामी त्यसको फरक फरक एङ्गलमा दुःखहरू हुन्छन्। जस्तै हामी पञ्च स्कन्ध नै दुःखमा रहित छन् भने भोलि गएर पञ्च स्कन्धभित्र नै तपाईँको टाउको दुख्ने भन्ने हुन्छ, दुःख पनि दुःख आउने, ज्वरो आउने हुन्छन् होइन।
हजुर हजुर
त्यसपछि फेरि क्यान्सरको कुराहरू हुन्छ। अहिले त तपाईँको रोगहरू पनि विभिन्न खालको आइरहेको छन्, आदि व्याधिहरूको सराउँछन् होइन।
हजुर, आदि र व्याधिले सताउँछ। हजुर
त्यसलाई भने व्याख्या अब जस्तै अघिसम्म म भोक लागेको थियो, अब त्यो बेलामा मलाई भोकको दुःख थियो भने अहिले खाना खाएपछि अलिकति पेट ठुलो होइन, असमर्थ, त्यसको पनि दुःख छ।
हजुर हजुर, हो हो हो, हजुर हजुर,
त्यसलाई चाहिँ हामी दुःखमय छ। अब हिँड्दाखेरि पनि दुःख होइन। जस्तै एक्जाम्पल म अब जस्तै हामीलाई सुख पाउनको लागि हामी चाहिँ पोखरा जान मन लाग्यो। पोखरा गएपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ राफ्टिङ छ, राफ्टिङ घुम्नु मन लाग्यो, त्यहाँ चाहिँ ठुलो वर्ष पानी आँधी बेह्री पायो भने त्यहाँ दुःखमाथि दुःख पनि थपिन्छ होइन, खुसी हुनुपर्ने त खुसी छैन होइन।
हो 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 हो, छैन,
त्यस कारण चाहिँ दुःख चार आर्य सत्यमा चाहिँ दुःख सत्य भनेर चाहिँ यसरी व्याख्या गर्नुभएको छ। र यसको निरोध रोक्नु पनि सकिन्छन् अनि मार्ग पनि हुन्छ, मार्ग त्यसले पनि यसरी व्याख्या गरिन्छ।
हजुर हजुर। यो मान्छे शान्ति शान्ति प्राप्त गर्ने भन्छ नि आखिरी, र जस्तै हिन्दू धर्ममा अथवा अन्य धर्ममा पनि शान्ति प्राप्त गरिने खालको परिवेश छुट्टै रूपमा व्याख्या पनि गरिएको छ र धेरै धर्मको, धेरै सम्प्रदायको, धेरै विचारको भावना एउटै हुन्छ, मन नियन्त्रण गऱ्यो भने शान्ति प्राप्त हुन्छ भन्छ। तर बुद्ध धर्ममा शान्ति प्राप्तिको लागि के गर्नुपर्छ भनेर व्याख्या गरिएको छ?
शान्ति पाउनको लागि त अब तपाईँको चाहिँ मेन चाहिँ हाम्रो जुन मेन हामीसँग तिनवटा चिजहरू रिस, अज्ञानता, मोह होइन, योहरू हामीले त्याग्न सक्नुपर्छ।
हजुर,
रिसले गर्दाखेरि होइन विश्वमा अहिले तपाईँको चाहिँ अशान्तिमयले कारण त्यो रिस, लोभको, अज्ञानताको कारणले गर्दाखेरि होइन विश्वमा अब तपाईँको जो ठुल्ठुलो देशहरूमा वारको सिजन भएको छ।
हो
तर किनभने त्यो कहाँबाट आयो भने चाहिँ आफ्नो मनबाट आएको हो नि त।
हो
कसैले चाहिँ तपाईँको चाहिँ भगवान्ले चाहिँ तिमी त्यहाँ आक्रमण गरेर शान्ति होइन नदेऊ होइन, अझ भगवान्ले तिमी त्यहाँ लडाइँ गर्छौ भन्ने त छैन, भगवान्ले त भन्नुहुन्न।
हो हो, हजुर
त्यो कहाँबाट आयो भने त आफ्नो मनबाट आउने हो नि त। त्यसको लागि चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्ने होइन, मनलाई चाहिँ रिस, लोभ, अज्ञानतालाई हामीले के भन्छ यो लिने, त्यसलाई त्याग्ने।
हजुर हजुर
रिस, लोभ, अज्ञानताले हामीले चाहिँ कन्ट्रोल गरेर त्यागेर जानुपर्छ।
हजुर
अनि एक आपसमा हामीले चाहिँ लभ इन कम्पेसन, अरूलाई पनि होइन हामीले चाहिँ माया गर्नु पऱ्यो नि, करुणा दिनु पऱ्यो नि। यो मानव मात्रै होइन, सबै प्राणीहरूले पनि हामीले माया करुणा दिनु सक्नुपर्छ, अनि मात्रै त्यसको बेनिफिट पाउँछ। जब एक्जाम्पल हामी चाहिँ शान्ति पाउनको लागि चाहिँ मोटरसाइकल रेली गरेर यहाँबाट पोखरासम्म जानु पऱ्यो, मोटरसाइकल लिएर शान्ति खोज्दैछ, बिच बाटोमा जब मोटरसाइकल एक्सिडेन्ट भयो भने त्यहाँ शान्ति मिल्यो कि मिलेन?
हजुर हजुर,
मिल्नु भयो त?
हो हो हो, पक्कै पनि शान्ति प्राप्त भयो।
हो, त्यो शान्ति प्राप्त हुनु, शान्ति कहाँबाट? आफूभित्र हुनु पऱ्यो, आफूभित्र खोज्नु पऱ्यो। म को हो भन्ने कुरोमा हामी बुझ्नुपर्छ, अनि मात्रै हामी शान्ति पाइन्छ। नभए त्यो खोजेर कहीँ फ्ल्याग देखाएर, झन्डा देखाएर शान्ति आऊ भनेर बोलाउँदामा आउने छैन।
हजुर, पक्कै पनि लामा दोर्जीज्यू, यहाँ त विभिन्न सभा सेमिनारमा देश विदेश घुमी पनि रहनु भएको छ, त्यो प्रकारले गर्दा यहाँसँग धेरै प्रकारको अनुभव पनि छ। र यो निर्वाणकै कुरा गरौँ न, बुद्ध धर्ममा निर्वाणको प्रसङ्ग छन्। यो निर्वाण निर्वाण भनिन्छ, निर्वाण भनेको के हो?
निर्माण भन्नाले अब जस्तै परिनिर्माण होइन, अब जस्तै अब तपाईँको यो संसारबाट जुन हामीले जुन यो शान्ति सुविस्ता सबै चाहिँ हामी भौतिक यो संसारबाट नै हामीले अलग सोच विचार लिएर जानु नै निर्माण प्राप्त गर्नु।
हजुर,
जब तपाईँसँग भौतिक मेरो सम्पत्ति, जस्तै मेरो बच्चा, मेरो चाहिँ पैसा, मेरो धन, मेरो कार, मेरो चाहिँ होइन बिजनेस व्यापार छ, मेरो तपाईँको मन त्यहाँ भयो भने तपाईँले निर्माण प्राप्त गर्न सक्नुहुन्न, कहिले पनि सक्नुहुन्न।
निर्वाण भनेको मोक्ष हो।
मोक्ष प्राप्त गर्नु लागि त्योबाट मुक्त हुनु पर्यो।
यो मोक्ष भन्ने कुरा हजुर जिउँदै पाइन्छ कि मरेपछि पाइन्छ मोक्ष?
त्यो अब यसो हजुर, त्यो तपाईँको मैले पहिलो कुरो चाहिँ हेतु र कर्मको कुरो गर्नुभयो।
हजुर, हो,
हामीले मानव भएर जन्मेपछि अब हामीले पास हुने कि फेल हुने? तपाईँले 1 क्लासमा राम्रो एक्जाम दिनुभयो भने तपाईँ 2 क्लासमा पास भयो।
हजुर हजुर
तपाईँले एक्जाममै पढे नै छैन, तपाईँले त्यो केही पनि गर्यो भने तपाईँ पास हुन सक्नुहुन्न। मानव चोलामै तपाईँले यही जन्ममा तपाईँले राम्रो कर्म गर्यो भने तपाईँ निर्वाण त प्राप्त गर्न सक्नुहुन्छ। मरेपछि पाउँछ भन्ने कुरो त्यो बिल्कुलै होइन।
हजुर। जस्तै कुनै धर्म सम्प्रदायमा कस्तो पनि प्रसङ्ग छ भने, जस्तै फलानु व्यक्ति बित्यो भने फलानुले चाहिँ मुक्ति गराइदिन सक्ने खालको पनि एउटा मान्यता छ। तर बुद्ध धर्ममा भने कोही व्यक्ति बितिसक्यो भने कसैले कसैलाई मुक्ति दिलाइदिन सक्दै सक्दैन, यो कुरा के छ बुद्ध धर्ममा?
यसो छ सर, अब तपाईँको मैले अब यो कर्मको कुरो हुन्छन्, उहाँले राम्रो कर्म गरेको छ भने उहाँले त्यही ठाउँमा पाउने हो।
हजुर
जस्तै एक्जाम्पल म लामा भयो, हजुरले चाहिँ जीवनभरि नै नराम्रो कामहरू गर्नुभएको छ, चोर्ने, ढाड्ने, मार्ने होइन, लागु पदार्थ सेवा गर्ने, बेविचार कामहरू गर्नुभएको छ। अनि म लामाको नाताले चाहिँ ल फलाना चाहिँ हजुरको शुभनाम चन्द्रजी होइन, उहाँलाई चाहिँ उहाँ हजुरको मृत्यु पश्चात चाहिँ उहाँलाई साङ्ग्यजीले चाहिँ उहाँले स्वर्गलोकमा पुऱ्याउँछ भनेर आउनुभयो भने त्यो बिल्कुल गलत हुनुहुन्छ, मैले पुऱ्याउन सक्दैन।
हजुर हजुर
त्यो कर्मको कारणले तपाईँले के के गर्नुभएको छ जीवनभरि नि, तपाईँले हिँड्दा खाँदा बोल्दा होइन, तपाईँको चाहिँ के के गर्नुभएको छ त्यो अनुसार तपाईँलाई त्यसको फल पाउने हो। त्यति हो।
जसले कर्म गर्छ उसले फल भोग्नै पर्छ, भनेपछि कुनै
भोग्नै पर्छ। राम्रो कर्म काम गर्नुपर्छ, राम्रो पाउनु भयो, नराम्रो कर्म हुन्छ नराम्रो।
हजुर
दुईवटा वे छ, एउटा ब्ल्याक वे, एउटा व्हाइट वे।
हजुर
दुईवटा बाटोमा तपाईँ कुन रोज्नुहुन्छ? कालो कालो चाहिँ उसमा रोडमा रोज्नुहुन्छ कि व्हाइटमा रोज्नुहुन्छ? तपाईँको डिपेन्ड तपाईँ हो, तपाईँसँग भर पर्ने हो।
हजुर हजुर। गुरु, हामी लगभग आध्यात्मिक संवादको लगभग लगभग अन्त्यमा पनि छौँ र यहाँ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ यो बौद्ध तथा मेलम्ची ध्यान गुठी, यो भगवान बौद्ध स्तूपको बारेमा विभिन्न प्रकारको ऐतिहासिक र धार्मिक महत्त्व छ। यसको बौद्धनाथको ऐतिहासिक पक्ष के छ, यहाँले के धारणा राख्नुहुन्छ?
यो विशेष गरी चाहिँ विश्वको एउटा चिन्तामणिको रूपमा चाहिँ चिनिन्छन्। यसको उहाँको चाहिँ यो 5औँ शताब्दीमा निर्मित गरेको स्तूप भनेर हामीले चाहिँ त्यो चिन्ने गरिन्छन्। र यसको नाम चाहिँ बौद्धनाथ भने चाहिँ यो सांस्कृतिक वर्डमा भन्नु जस्तो लाग्छ। यसको चाहिँ झरुङ खसुर, छोर्तेन झरुङ खसुर भनिन्छन्।
हजुर
जस्तै झ्या भनेको चाहिँ चरवर्ग, ख भनेको चाहिँ चरवर्गको उसमा चाहिँ एउटा लेडिजले जुन ल्यान्ड माग्नु भएको थियो, त्यहाँको चाहिँ म यस्तो स्तूप बनाउने इच्छा गर्नु कल्पना गरेको छ हजुर सरकार, हजुरले अलिकति मलाई ल्यान्ड दिनुहोस् भनेर चाहिँ उहाँले त्यो गर्नुभएको थियो। अनि त्यसपछि अनि चाहिँ राजाले चाहिँ एउटा गोरुको छालाभर ल्यान्ड चाहियो भनेर चाहिँ भन्दाखेरि उहाँले बिन्ती चढाउँदाखेरि चाहिँ हुन्छ तपाईँ एउटा स्तूप बनाउन चाहिँ दिनु हुन्छ भनेर चाहिँ राजाले खस्यो ख भनेर चाहिँ वचन खुस्किनु भएको कारणले चाहिँ अनि एउटा लेडिजबाट चाहिँ त्यहाँ चाहिँ त्यो जुन छालाको मात्रै उ गर्नुभयो चाहिँ ऊ काटेर सानो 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 टुर गर्दा त लगभग 15 रुपियाँ नि 8 आना हो कति छ त्यो एरिया।
हजुर हजुर हजुर। ए हजुर, यो भनेपछि एउटा गोरुको मात्र ठाउँ दिनु भन्न खोजेको, तर त्यो गोरु त गोरु नै आयो नि त, गोरुको छाला काटेर धेरै ठाउँमा टाँगियो, धेरै जमिन लिगियो।
त्यसको होइन त्यो त्यति भएको छ।
हजुर हजुर
त्यसको विशेष गरी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ 84,000 लाख देव देवीले चाहिँ ब्लेसिङ गरेको उद्घाटन समुद उद्घाटन गर्नुभएको चाहिँ धेरै गुरु रिम्पोछेदेखि लिएर पद्मसम्भव विभिन्न खालको चाहिँ देवी देवी डाकिनीहरू लेखेर चाहिँ सबै चाहिँ उ गर्नुभएको।
हजुर
र त्यो चाहिँ एउटा ऐतिहासिक यो विश्वकै एउटा नमुना, योभन्दा अर्को विश्वमै कुनै पनि छैन। यो चिन्तामणिको रूपमा चिनिन्छन्। यहाँ चाहिँ तपाईँकोले आफ्नो मनले के खोज्नु भएको छ त्यो पाउनको लागि चाहिँ प्रायः जस्तो अन्तर्राष्ट्रिय जगतदेखि लिएर राष्ट्रियदेखि लिएर सबै मनमा सोचेर यहाँ आउनुहुन्छ, त्यसको आकांक्षा चाहिँ पुरो हुनुहुन्छ भनेर चाहिँ जनविश्वास र धार्मिक ग्रन्थमा त्यो छ।
हजुर। गुरु, यतिखेर यो बौद्धनाथको स्तूपमा चिनिया लामा भूपति वज्र जो चिनिया गुरु पनि हुनुहुन्छ, अवतारी धर्मगुरु, उहाँले यो संरक्षण गर्दै हुनुहुन्छ, उहाँको माताहतमा यो सञ्चालन हुँदैछ। र म जनमानसको कुरा गर्दैछु, मेरो व्यक्तिगत कुरा गर्दै छैन। जनमानसमा के भनिन्छ भने बौद्ध स्तूप विहारहरूमा यति धेरै बाहिरबाट डोनेसन, धेरै दानहरू, धर्महरू आउन सक्छन्, आउँदछन् र आएका कुरालाई तथ्यमा नदेखाएर लामाहरूले अथवा गुरुहरूले चाहिँ आफ्नो सुखशैलीमा बिताइरहेका छन् भन्ने खालको पनि मानिसमा जनधारणा छ। र त्यो खालको जनधारणा यहाँले के भन्न चाहनुहुन्छ अथवा के हो, त्यहाँको कस्तो तरिकाले सञ्चालन हुँदैछ त्यो बौद्ध स्तूप?
विशेष गरेर हाम्रो यो बौद्ध स्तूप भनेको जुन गभर्मेन्टको यो गुठी संस्था अन्तर्गतले डाइरेक्ट नियुक्ति गर्ने हो।
हजुर
परम पूजनीय अवतारी धर्मगुरु भूपति लामा चिनिया लामाज्यू अहिलेको 8औँ चिनियामा मध्येमा एउटा पर्नुहुन्छ, यो 3 वर्ष अन्तर्गत भयो।
हजुर।
त्यहाँ चाहिँ अब तपाईँको चाहिँ जस्तै यो क्षेत्र विकास समिति भनेर चाहिँ जुन आर्थिक कुरो गर्नुपर्दाखेरि चाहिँ त्यो कमिटी छ, त्यो कमिटी अन्तर्गत चाहिँ जो गेटमा चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ डोनेसन उठाउने प्रथाहरू छन्, शुल्क उठाउँछन्।
शुल्क उठाइन्छ भनौँ न। हो
त्यो चाहिँ डाइरेक्ट उता क्षेत्र विकासमा जान्छ, त्यो गभर्मेन्ट थ्रु जान्छ कि अथवा कहाँ जान्छ त्यो आफ्नो ठाउँमा होला, मैले त्यति उ पनि छैन।
हजुर
त्यो त्यहाँ चाहिँ नआउने भने त्यहाँ आउँछन्, काटिदिन्छन् होइन। तर हाम्रो चाहिँ त्यहाँ जस्तै अब पूजा गर्दाखेरि हामीलाई भेटी आउने हो, त्यो चाहिँ हिनामिना गर्ने भन्ने कुरो चाहिँ अहिलेको हाम्रो यो जुन चिनिया लामाज्यूले जति पनि हाम्रो त्यहाँ लगभग लामाहरू मङ्क्सहरू चाहिँ 40-45 जना मङ्क्सहरू छ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ त्यो लामाहरू जुन एउटा होइन एउटा क्लोथिङदेखि लिएर कपडादेखि लिएर खानापिनाको त्यो कामहरू त्यहीँबाट हामी गरिन्छन् होइन।
हजुर
त्यसको लागि व्यवस्था प्रावधान गरेको छन्। त्यसको लागि हाम्रो त्यो डाइरेक्ट कसैबाट आउने भन्ने कुरो हुँदैन। कुनैले श्रद्धालु भक्तजनहरू भएर जस्तो मृतक आत्माको चिरसाधनाको लागि पूजा प्रे गर्नुहुन्छ, हामी पूजा गर्छौँ, उहाँहरूले जति दिनुहुन्छ श्रद्धाले हामी त्यो थाप्ने हो।
हजुर
कुनै पनि राज्यको निकायबाट हामीलाई त्यहाँ दिने भन्ने कुरा, कुनै क्षेत्रबाट चाहिँ त्यहाँ दिने भन्ने हामीलाई पर्सनली पाउने भन्ने कुरो छैन त्यहाँ, त्यस्तो देखिँदैन हामीले त्यहाँ।
हजुर हजुर हजुर।
अलिकति थोरै ऐको कुरामा जोडिहालेँ, यहाँनिर कुरा निस्किहालेको भएर त्यसपछि हामी बुद्ध जयन्ती विशेषसँग फेरि जानेछौँ। यो मृत आत्माको लागि बत्ती बाल्ने प्रसङ्गहरू जुन गरिन्छ नि, तर बुद्ध धर्म त एउटा निरीश्वरवाद हो अथवा पूजा पद्धति विग्रह पद्धति भन्दा पनि छुट्टै खालको प्रकृति हो, ध्यान हुनुपर्छ, आफूमा खोज्नुपर्छ भनेर कर्ममा विश्वास गर्ने एक प्रकारको साम्प्रदायिक प्रकारको धर्म हो। तर मूर्ति पूजा गर्ने अथवा पितृको नाममा बत्ती बाल्ने, स्तुति पाठ गर्ने यो प्रसङ्ग त फेरि मूर्ति पूजामा फर्किन्छ नि। आखिरी तारतम्य कहाँनिर मिल्छ गुरु यो?
यसो हो, अब तपाईँको बुद्ध दर्शन बुद्धको कालमा यो प्रथा थिएन। जस्तै हाम्रो चाहिँ यो गुरु पद्मसम्भवदेखि लिएर यो तान्त्रिक उसमा हुन्छ, त्यो संस्कारमा चाहिँ हाम्रो यो जुन यो म्युजिक बजाउने, घेलिङहरू बजाउनेदेखि लिएर आत्माको चिरशान्तिको लागि हामी प्रार्थना गर्ने कुराहरू छन्। हाम्रो चाहिँ
प्रार्थना गर्दैमा आत्मशान्ति हुन्छ के छ, के भन्न चाहनुहुन्छ?
यसो हो, जस्तै हामीले बिलिभ गऱ्यो भने हुन्छन्, विश्वास गऱ्यो भने हुँदैनन्, होइन?
ए हजुर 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 हजुर।
त्यस कारणले विश्वासै गर्छन् हामी। विश्वास गरेको कारण चाहिँ हाम्रो त्यो परम्परालाई पनि हामीले चाहिँ अँगालेर राखेको हुन्छ।
तर आजकलका अहिलेको परिवेशमा त वैज्ञानिक यो 21st century 21औँ शताब्दीको पनि लगभग अन्त्य अन्त्यतिर पुग्न थालिसक्यौँ। यो अवस्थामा त लगभग लगभग मान्छेलाई प्रमाणै चाहन्छ नि त। फेरि त्यसलाई उहाँ त्यस्ता युवाहरूलाई अथवा ती व्यक्तिलाई यहाँले के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा?
अब यसो हो, तपाईँको यो मेटेरियलिजममा चाहिँ तपाईँको सबै प्रमाणिक रूप बाहिर देखिन्छन्, तर आध्यात्मिक रूपमा त्यो देख्दैन।
हजुर
जब जब आध्यात्मिक रूपमा छिर्नु सक्नुहुन्छ अनि मात्रै देख्नुहुन्छ। म देख्छु, अब अरूको विषयमा मलाई त्यति हुँदैन।
हजुर, भनेपछि अनुभवबाट देखिन्छ, यसकारण अनुभवमा आउनु पऱ्यो, यो भन्न खोज्नुभयो नि त।
आध्यात्मिक रूपबाटै हेर्नु पऱ्यो, भित्री च्याचुले हेर्नु पऱ्यो।
हजुर, पक्कै पनि। तर आध्यात्मिक पक्षलाई पनि हामी व्यवहारिक रूपमा वैज्ञानिक रूपमा खोतल्न अथवा अनुसन्धान गर्न सक्छौँ। यो राम्रो प्रसङ्ग यसलाई उठाउनु भयो। अब भने आज बुद्ध जयन्तीको अवसरमा यहाँहरूले कस्तो कस्तो कार्यक्रम राख्ने योजना बनाउनु भएको छ, के के कार्यक्रम हुन्छ आज बौद्ध स्तूपमा?
विशेष गरी हाम्रो बौद्ध तथा मेलम्ची घ्याङगुठीको तर्फबाट हाम्रो चाहिँ यो जुन बुद्ध जयन्ती बिहान 7 बजे यो जुन अष्टधातु छ, यो चाहिँ यो श्रीलङ्काको गभर्मेन्टले हाम्रो बौद्ध तथा मेलम्ची घ्याङगुठीले प्रदान गर्नुभएको छ। त्यो चाहिँ यो नेपाल अधिराज्यभरि नभएर विश्वको मान्छे अब त्यहाँ त्यो दिनमा चाहिँ हामीले चाहिँ वर्षको एकचोटि सो गर्ने छन्।
हजुर हजुर
त्यो बेलामा हामी स्तूप परिक्रमा गर्छन् बिहान 7 बजे। त्यो सम्पूर्ण भक्तजनहरू आउनु सक्नुहुन्छ, होइन, देख्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ।
हजुर
र 10 बजे हाम्रो पूजापाठहरू, छुमी बत्तीहरू बाल्ने कार्यमा छ। त्यसपछि 10:30 बजे हामी औपचारिक कार्यक्रम स्टेज प्रोग्राममा जान्छौँ।
हजुर हजुर
लगभग त्यसमा 12देखि 1 बजेभित्र हामी त्यो सघाउँछन्। त्यसपछि आएर हाम्रो 3 बजे चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरूले हामी निम्तो गरेको छन्। तपाईँको चाहिँ स्कुलदेखि लिएर विभिन्न सङ्घ संस्था त्यहाँ चाहिँ दसौँ हजार भक्तजनहरू आउनुहुन्छ।
हजुर,
जस्तै हाम्रो बौद्ध स्तूप चाहिँ त्यो रिङसल अष्टधातु र बुद्धको मूर्ति चाहिँ हामीले चाहिँ उसमा राखेर चाहिँ उहाँले माथि राखेर रथमा राखेर चाहिँ हामीले चाहिँ पिपल बोर्ड, बौद्ध पिपल बोर्डदेखि लिएर तल चाहिँ चुचेपाटीसम्म चाहिँ हामीले परिक्रमा गरेर फेरि त्यही स्थानमा चाहिँ हामी ऊ हुन्छौँ, समाप्त हुन्छौँ।
रथमा राखेर। हजुर हजुर हजुर
त्यसपछि चाहिँ हाम्रो बेलुकाको चाहिँ हाम्रो बौद्ध तथा मेलम्ची घ्याङगुठी चाहिँ बेलुकाको चाहिँ हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियको अब चाइना, जापान, होइन, अब चाहिँ कोरिया, भियतनाम, विभिन्न युरोपियन कन्ट्रीहरूको चाहिँ भक्तजनहरूलाई हामीले चाहिँ डिनर कार्यक्रम हामीले हाइटमा शान्तिमा हाम्रो चाहिँ एउटा बुद्ध धर्म सम्बन्धी सांस्कृतिक कार्यक्रमहरू हामीले राखेको छ हाम्रो तर्फबाट।
हजुर हजुर। पक्कै पनि दोर्जे लामा गुरुज्यू, यो कस्तो छ भने नेपालको एउटा यति महान पक्ष हुँदाहुँदै पनि गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्नको लागि पनि, प्रमाणित गर्नको लागि पनि आन्दोलन हुनुपर्ने अथवा हस्ताक्षर सङ्कलन गरिनुपर्ने अथवा विभिन्न प्रकारको दबाब दिइनुपर्ने यस्तो खालको परिवेशमा सरकारको कस्तो प्रकारको योगदान हुन सक्छ? यहाँहरू जस्तो लामा दोर्जे गुरुहरूको अथवा त्यहाँका मुख्य व्यक्तिहरूको कस्तो प्रकारको भूमिका हुन सक्छ? त्यो क्षेत्र विकास समितिले कस्तो प्रकारको प्रयास गरिरहेको छ, के छ अहिलेको तत्कालीन अवस्था के छ र के हुनुपर्छ यहाँको विचारमा?
विशेष गरी चाहिँ अब यो बत्तीमुनिको अँध्यारो भने जस्तै हाम्रो देशमा एउटा बुद्ध जन्मेको देश आज विभिन्न अन्तर्राष्ट्रिय समुदायहरू जस्तै आफ्नो आफ्नो ठाउँमा एउटा काम गरेर मेहनत गरेर जुन टुरिज्महरू नेपालमा आएर अध्ययन गरेर जानुभएको छ, त्यो पनि बौद्ध धर्म सम्बन्धी। तर हाम्रो देश नेपालमा यो शिक्षालाई लागू गर्न सकेन।
हजुर
मेन चाहिँ अब हामीले कसको देशमा जन्मियो के गर्यो भन्ने भन्दा पनि यो बुद्धको शिक्षा के हो यो अनुसरण गर्नु पऱ्यो नि त। यो सरकार राज्य लेभलले पनि त्यो गर्नु पऱ्यो। हामीले स्कुल स्कुलमा हामीले यो पढाउनु पऱ्यो। आध्यात्मिक शिक्षकहरू बुद्धको ज्ञानलाई हामीले प्रचार प्रसार गऱ्यो भने हामी यो सिङ्गो एउटा सीमित व्यक्तिको मात्रै होइन, यो सिङ्गो राष्ट्रले पनि फाइदा हुने काम हो नि।
हजुर,
यो गर्नु सक्नु पऱ्यो, होइन। दोस्रो कुरो अब यो क्षेत्र विकास समिति भनेको चाहिँ बौद्धनाथ क्षेत्र विकास समिति भनेको चाहिँ अब बौद्धनाथ क्षेत्र विकास भने बौद्धनाथ भनेपछि त्यो बौद्धसँग अन्तर इन्क्लुड कुरो आयो नि त।
हो हो,
त्यहाँबाट आएको रकमहरू फाइदा हो, त्यहाँ चाहिँ जति पनि त्यो डोनेसनहरू कलेक्सन भनौँ न त्यो चिट काटिन्छ, त्यसले त सिङ्गो यो बौद्ध मात्र नभएर सिङ्गो नेपाललाई नै विकास गर्नु
नेपालभरिका बौद्ध चैत्य विहार सबैलाई हेर्नु पर्यो,
हेर्नु पर्यो, प्रशिक्षणहरू, अनार्थहरू, स्कुलहरू बनाउनु पर्यो होइन। त्यस्तै गरेर सेम्बो छ, सेम्बोको पनि त्यस्तै छ, नमोबुद्धको छ, लुम्बिनीको छ। यो त यो विकास भयो भने यो कसको भने राष्ट्रको विकास भयो नि त। हामी सानो सोच मात्र लिएर भएन नि, यो बृहत सोच लियो भने चाहिँ यो राष्ट्रको विकास हुन्छ। राष्ट्र आज चाहिँ आजभन्दा कति 30 वर्षको अगाडिको कुरा कोरिया, यो के अरे चाइनाको कुरा गर्नुहोस् होइन, मलेसियाको कुरो गर्नु, नेपालको उसमा एउटा एक थियो भन्ने कुरो सुन्छु म। अहिले त त्यो देशहरू होइन बाटोमा हरियाली छ होइन, तपाईँको चाहिँ शान्ति हेर्दा पनि बाटो शान्ति देख्ने, हाम्रो त यहाँ धुवाँ धुलोदेखि लिएर विभिन्न वातावरण होइन, त्यो दूषित माइन्ड पनि तपाईँको कहाँनिर फोकस गर्ने हो के पनि थाहा छैन होइन। त्यसले हामीले चाहिँ व्यवस्था गर्नु पऱ्यो। अनि चाहिँ राज्य लेभलमा चाहिँ तपाईँको विभिन्न खालको चाहिँ जस्तै जात रिजर्भ गरेर लुम्बिनीमा त्यो नेपालमा पहिलो मात्रै टेक्नु पाए पनि हुन्छ भनेर अन्तर्राष्ट्रिय जगतको मान्छेहरू आउँछ, यहाँ रोएर जान्छ। तर यो बुद्धले चाहिँ यो साझा धर्म हो नि यो त, कुनै हिन्दूको, कुनै बुद्धिस्टको मात्रै, कुनै चाहिँ क्रिस्चियनको, कुनै उसको मात्रै होइन, यो त साझा धर्म हो। यो त सबैले यो देशकै सरकारले नै अथवा चाहिँ क्षेत्र विभिन्न खालको चाहिँ ऊहरू व्यक्तित्वहरूले यसलाई अँगालेछ भने अवश्य यो देश शान्ति हुन्छ, विकास हुन्छ।
हजुर दोर्जी, हामी अन्त्यमा छौँ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई बुद्ध जयन्तीको पावन अवसरमा के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ अब हाम्रो यो देशमा बुद्ध जन्मेको देश नेपाल भनेर आज विश्वभरि नै चिनिन्छन् र हामीले यो सार्वजनिक बिदा गभर्मेन्टले दिनुभएको छन्, यसमा धेरै धेरै धन्यवाद हाम्रो सरकार पक्षलाई। र अरू कुरो के हो भने हामीले बिदा मात्रै होइन, आज कोरियामा हेर्नु जानुभयो भने तपाईँको त्यहाँको तपाईँको रोडदेखि लिएर सम्पूर्ण ठाउँ ठाउँमा बुद्धको चाहिँ जस्तै हामीले दिपाली मान्दाखेरि झिलिमिली बत्ती बाल्छन्, त्यसै गरी चाहिँ मानिरहेको हुन्छन्। यो राज्य सरकारले पनि यसै गरी मान्नु पर्यो, भित्र आत्मादेखि नै हुनु पर्यो, अनि पो हाम्रो विकास हुन सक्छ होइन। त्यस कारणले यसो गर्नु पर्यो। र अन्तिममा हामीले चाहेको चाहिँ के हो भने दुःख त चाहन्न, सुख चाहन्छ। सबै उहाँहरूलाई सुख हुनुको लागि हामीले पहिला राम्रो गर्नु पर्यो, अनि मात्रै सुख पाइन्छन् भन्दै अब यो 25औँ त्रिशतीको बुद्ध जयन्तीमा उहाँहरूलाई सुख शान्ति होस्, रहोस्, विश्वभरि नै शान्ति होस् भन्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहाँ राख्छु।
हस्, धन्यवाद। यहाँ आफ्नो अमूल्य समयको लागि अमूल्य समय दिनुभयो र बुद्ध दर्शन सम्बन्धी विशेष चर्चा परिचर्चा गर्ने अवसर यहाँले हामीलाई दिनुभयो। यहाँको समयप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ र यहाँलाई बुद्ध जयन्तीको पावन अवसरमा समग्र टेलिभिजन परिवारको र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक शुभकामनाको समयप्रति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद। यो आध्यात्मिक टेलिभिजनमा मलाई यहाँसम्म ल्याउनु भयो, निम्ताउनु गर्नुभयो, यसको लागि धेरै धेरै हृदयदेखि नै हजुरहरूलाई धन्यवाद। र हाम्रो यो प्रचार प्रसार गर्नु पनि धेरै ठुलो कुरो हो, यो मिडियाको पनि धेरै ठुलो भूमिका हुन्छन्। त्यसको लागि तपाईँहरूले अझ पनि यसलाई अगाडि बढेर जानु भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज हाम्रो आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हामीसँग हुनुहुन्थ्यो साङ्गे दोर्जे लामा तामाङ, जो बौद्ध तथा मेलम्ची घ्याङ गुठीका लामा विभागका प्रमुख तथा सल्लाहकार पनि हुनुहुन्छ। र उहाँले विभिन्न प्रकारका सेमिनार सभाहरूबाट पनि विभिन्न प्रकारका बौद्ध दर्शन सम्बन्धी शिक्षा दीक्षाहरू पनि दिँदै आइरहनु भएको छ। उहाँसँग अन्तर्संवादमा हामीले विशेषतः बौद्ध दर्शन सम्बन्धी र आज यो बुद्ध जयन्तीको पावन अवसरमा बौद्धनाथको स्तूपमा हुने विभिन्न प्रकारका कार्यक्रमको बारेमा पनि चर्चा परिचर्चा गर्यौँ। पक्कै पनि दर्शकवृन्द, भगवान बुद्ध हामी सबैका आदर्श हुन्। सगरमाथा हाम्रो गौरवले उठेको शिर हो भने सीता हाम्रो आदर्श हुन्। यसै कारणले हामीले हाम्रो राष्ट्रलाई आफैले भित्रैबाट चिनेर र भगवान बुद्धले दिनुभएको जुन शिक्षा आफूले पनि अध्ययन गर्दै र तद्वत व्यवहार गर्न सकेको खण्डमा पक्कै पनि हामी पनि सुसंस्कृत हुन सक्दछौँ र हामी पनि सुखी हुन सक्दछौँ। दर्शकवृन्द, यहाँहरूलाई पनि भगवान बुद्धको यो बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै क्यामेरामा केशव पाण्डे, सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। नमस्कार।